स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरको परिचय पाउन।
हजुर धन्यवाद अनि नमस्कार पनि। लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय तमाम लाखौँ लाख दर्शक श्रोताहरूमा म कलाकार ईश्वर तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यही कलाकारिता क्षेत्रमा व्यस्त छु। झ्याउकिरी निर्माण गरिरहेको छु हैन। यही लाइफ ओके टेलिभिजनबाट चाहिँ प्रसारण भइरहेको छ। यही झ्याउकिरीलाई चाहिँ कसरी अगाडि बढाउने हैन, कुन ढङ्गबाट अगाडि बढाउने, कसरी राम्रो बनाउने, दर्शक श्रोताहरूको माझमा हामी कसरी पुर्याउने भनेर अहिले चाहिँ यही झ्याउकिरीमै अलि बढी व्यस्त छु। भन्नुपर्दा म कलाकारमै अहिले कलाकारिता क्षेत्रमै व्यस्त छु।
कलाकारिता क्षेत्रमा लाग्नुभएको कति भयो?
अब यो क्षेत्रमा लागेको त ठ्याक्कै अहिले 10 वर्ष भयो हैन। अब सुरुमा मैले नेपाली लोकगीत सङ्गीतबाट प्रवेश गरेको हुँ र म चाहिँ 68 सालदेखि अनवरत रूपमा यो क्षेत्रमा छु र दोहोरी सँगसँगै मैले यो अभिनय क्षेत्र हैन अहिले सिरियल निर्माण गरेको छु र लगभग लगभग दुईवटा एल्बम पनि बजारमा ल्याएको छु र अहिले चाहिँ यो हास्य टेलिश्रृङ्खला झ्याउकिरीलाई निर्माण गरिरहेको छु। ठ्याक्कै 10 वर्ष चाहिँ पुग्यो।
लोकविद्याबाट सिरियलतर्फ लाग्नुभएछ, यो चाहिँ कसरी, यो यात्राको थालनी चाहिँ कसरी भयो, अलिकति जानकारी दिनुहोस् न।
अब यो लोक विधालाई चाहिँ मैले चटक्क छोडेको चाहिँ छैन हैन। लोक विधाबाटै आएको हो म हैन। नेपाली लोकगीत सङ्गीत अत्यन्तै मनपर्छ हैन। अहिले पनि मनमुटुमा मेरो नेपाली लोकगीत सङ्गीत बसेको छ। अब गाउँघरमा हुँदाखेरि हैन तिनै अम्रिसाको पातहरू बजाएर एउटा गाउन सिकेको केटो हैन। नेपाली लोकगीत सङ्गीतलाई ठ्याक्कै छोडेर सिरियलतर्फ चाहिँ गएको होइन। नेपाली लोकगीत सङ्गीतमा नै छु। नेपाली लोकगीत सङ्गीतबाटै म चाहिँ कलाकारिता क्षेत्रमा अगाडि बढेको हुँ र उसलाई नेपाली लोकगीत सङ्गीत चाहिँ त्यागेको होइन। र अहिले चाहिँ यो सामाजिक सञ्जालमा सबै साथीहरूको सहकार्य भएर एउटा सिरियल पनि निर्माण गरौँ भन्ने उद्देश्यले चाहिँ सिरियलमा आएको हुँ। अझ यो सिरियल चाहिँ कसरी निर्माण गरेको हो मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि हाम्रो एउटा सामाजिक सञ्जालभित्र चाहिँ रोधी घर थियो, अनलाइन रोधी घर। त्यसमा चाहिँ सबै साथीहरू चाहिँ जुन फुर्सदको समयमा दोहोरी गाउने रमाइलो गर्ने एउटा हाम्रो साझा चौतारी थियो। त्यो चौतारीबाट चाहिँ यी कलाकारहरूलाई चाहिँ कति पर्दा पछाडि मात्रै कलाकार सीमित गराउने, यिनीहरूलाई चाहिँ पर्दा अगाडि पनि लैजानु पर्यो भन्ने उद्देश्यले चाहिँ सबै कलाकार साथीहरूलाई चाहिँ फोन गरेर बोलाएर हैन अनि उहाँहरूसँग सल्लाह गरियो, सहकार्य गरियो। अब यसरी सिरियल एउटा लेख्नु पर्यो, स्क्रिप्ट म लेख्छु हैन, तपाईँहरूले खेलिदिनु पर्यो, आइदिनु पर्यो भन्दा उहाँहरूले पनि हुन्छ भन्नुभयो। र सबैको सहकार्यमा हैन सबैजना मिलेर सबैजनाको उत्प्रेरणा, सबैजनाको सल्लाह, सबैजनाको साथ सहयोगले चाहिँ यो सिरियल निर्माण गरेको हुँ। र ठ्याक्कै यो लोकविधालाई चाहिँ छोडेर म यो सिरियलतर्फ आएको होइन। दुइटै एउटै अहिले मन र मुटु जस्तो छ हैन, दुवै क्षेत्र अत्यन्तै मनपर्छ।
यो सिरियल बनाउनेतिर लाग्नु भएको छ, यसमा चाहिँ कतिको चुनौतीहरू सामना गर्नु परिरहेको छ?
अब चुनौती त हुन्छ नै, एकदम धेरै चुनौतीहरू हुन्छ हैन। अब धेरै गाह्रो पनि हुन्छ, धेरै सङ्घर्ष पनि गर्नुपर्छ हैन। तर मलाई चाहिँ खासै त्यस्तो चुनौती छ जस्तो लाग्दैन, किनभने अग्रस्रष्टाहरूले पनि एकदम सहयोग गर्नुभएको थियो मलाई। भने म सँगसँगै सहकार्य गर्ने मेरा सहकर्मी साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले पनि एकदम साथ दिनुभएको छ, एकदम सहयोग गर्नुभएको छ। तर त्यति गाह्रो चाहिँ महसुस भएको छैन, तर सङ्घर्ष चाहिँ एकदम सङ्घर्षशील क्षेत्र हो।
अब दर्शक श्रोताहरूको एउटा कौतूहलता होला, झ्याउकिरी के हो त र यो कसरी निर्माण भयो, यो कुरा अलिकति बताइदिनुहोस् न।
पक्कै पनि दर्शक श्रोताहरूलाई एउटा कौतूहलता हुन सक्छ। झ्याउकिरी वास्तवमा झ्याउकिरी भन्दाखेरि हामीले एउटा हाम्रो गाउँघरमा हैन वन जङ्गलमा एउटा कराउने किराको रूपमा हेर्न सक्छौँ हैन। तर यो कथामा चाहिँ हामीले यो जुन टेलिश्रृङ्खला झ्याउकिरी एउटा विशुद्ध सामाजिक, विशुद्ध चाहिँ यो समाजमा रहेको हैन घटनालाई आधारित गरेर हामीले बनाएका छौँ। समाजमा यो रहेको अन्धविश्वास अनि कुरीति हैन यो किन निर्मूल हुन सकेन, यस विषयलाई मेन हामीले फोकस गरेका छौँ भने अब झ्याउकिरी भनेको चाहिँ दिनभरि प्रायः जस्तो चुपो लाग्ने, त्यसपछि साँझमा चाहिँ एकदम बढी कराउने हैन। देशको परिस्थितिलाई हेर्दाखेरि पनि हैन हाम्रो राष्ट्र हाँक्ने राष्ट्रनायकहरूले गरेको व्यवहार हैन, जब चुनावहरू आउँछ, जब कुनै एउटा आमसभाहरू हुन्छ, त्यतिखेर गाउँ पुग्नुहुन्छ, ठुला ठुला भाषणहरू दिनुहुन्छ, त्यसपछि गाउँबाट फर्किसकेपछि त्यो गाउँमा के भएको छ भनेर उहाँहरूले कहिले पनि फर्कनुहुन्न कि त्यो हो। अनि जब चुनाव आउँदा चाहिँ कराउने, जब साँझ पर्छ त्यसपछि झ्याउकिरी झ्याउ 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 कराउने, त्यसपछि केही पनि छैन।
झ्याउकिरीको ठेट अर्थ चाहिँ यो पनि लाग्छ, तर यसमा हामीले यो चाहिँ समाजको एउटा अन्धविश्वास र कुरीतिलाई लिएका छौँ। दर्शक श्रोताहरूले एकदम बुझ्नुहुनेछ भन्ने मैले आशा राखेको छु।
यो झ्याउकिरी हेर्दाखेरि मान्छेहरूले चाहिँ त्यसबाट हास्य रस पाउनेछन् कि व्यङ्ग्यात्मक रस पाउनेछन्?
अब यसमा यो झ्याउकिरीमा एउटा हास्य रस पनि पाइन्छ हैन, एकदम यो चाहिँ मनोरञ्जनको पाटोमा पनि राखेका छौँ हैन। यसमा व्यङ्ग्य पनि छ हैन, सबै कुराहरू मिसाएको छ यसमा। यो चाहिँ कस्तो छ भन्दाखेरि हास्य पनि छ, विषयवस्तु पनि छ, कथा पनि छ, व्यङ्ग्य पनि छ, चोटिलो पनि छ हैन। सबै कुराहरू मिश्रण गरेको एउटा चाहिँ पिरो, अमिलो, नुनिलो, झट्ट हेर्दा चटपट आकारको छ, एकदम मिठास पनि छ।
यो झ्याउकिरी सिरियल बनाउन सुरु गर्नुभएको कति भयो?
यो झ्याउकिरी टेलिश्रृङ्खला सुरु गरेको हामीले लगभग लगभग एक वर्ष पुग्न लाग्यो। रिलिज चाहिँ भर्खर गऱ्यौँ हैन। अहिले हामी पाँचौँ भागको दौरानमा छौँ र एक वर्षको अन्तरालमा हामीले यिनै नयाँ कलाकारहरू, सबै कलाकारहरू नयाँ राखेका छौँ हैन। हुन त सिरियलतर्फ म पनि नयाँ नै हो हैन। यिनै नयाँ कलाकारहरूलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर एक वर्ष चाहिँ हामीले कन्टिन्यू यसलाई दिइरहेका छौँ र एक वर्ष पुग्न लाग्यो।
यो एक वर्षको अनुभव अलिकति बताइदिनु न, कस्तो रह्यो त? यो निर्माण गर्दाखेरि चाहिँ के कतिको समस्याहरूसँग जुझ्नु पर्यो, के के गर्नु पर्यो?
अब एकदमै सङ्घर्षहरू त गर्नु पर्यो, आफ्नो ठाउँमा छँदैछ हैन। एक त हामी नयाँ हैन, सङ्घर्षहरू धेरै नै गर्नु पर्यो। कहिले कलाकारको अभिनय पुग्दैन, कहिले अब त्यस्तै त्यस्तै प्राविधिक समस्याहरू हुन्छ हैन। प्राविधिक समस्याहरू झेल्दै चाहिँ अहिले हामी यहाँसम्म आइपुगेका छौँ। एक वर्षको अनुभव भन्दाखेरि हामीले चाहिँ यो जति मैले अनुभव गरेको छु, कलाकारहरूलाई चाहिँ एक दिन अगाडि अथवा भोलि सुटिङ हुन्छ हाम्रो भनेदेखि आजदेखि चाहिँ उहाँहरूलाई तपाईँहरूको यो यो छ है भनेर प्रिपरेसन गरेर हैन, उहाँहरूको डायलग आजदेखि उहाँहरूलाई कण्ठ गराउन लाएर भोलि चाहिँ आएर स्पोर्टमा यसरी गर्ने है भनेर गर्दाखेरि चाहिँ अलि राम्रो हुने रहेछ हैन। अहिले हामी हुन त धेरै चाहिँ सुध्रिएका त छैनौँ, हाम्रा पनि केही कमी कमजोरीहरू छन्, तर चाहिँ एक वर्षको अनुभवमा चाहिँ मैले यो अहिले बटुलिरहेको छु। केही मात्रामा हाम्रो पनि सुधार हुँदै आएको छ र सुधार हुनेछ। दर्शक श्रोताहरूलाई हामी यो जानकारी दिन चाहन्छौँ।
अहिले कतिजनाको टिममा काम गरिरहनु भएको छ?
अहिले हाम्रो यो टिममा चाहिँ लगभग 16 जना हुनुहुन्छ। 16 जना मिलेर चाहिँ हामीले यो एउटा झ्याउकिरीलाई बनाइरहेका छौँ। कसरी अगाडि बढाउने, कुन ढङ्गबाट अगाडि बढ्ने भनेर एकदम सरसल्लाहका साथ हामी अगाडि बढिरहेका छौँ।
यति धेरै सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ, यसको प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
अब यसको प्रेरणा भन्दाखेरि अब गाउँघरतिर हुँदाखेरि हैन, सानैदेखिको एउटा सोख, सानैदेखिको इच्छा हैन, स्कुलमा पढ्दाखेरि पनि नाटकहरूमा भाग लिने हैन, नाटकहरू लेख्ने, अरू साथीहरूलाई पनि खेलाउने, अनि त्यसै गरी त्यतिखेरको जमानामा अब गाउँघरतिर रेडियो नेपालको जमाना हैन, आदरणीय स्रष्टा सर्जक हैन, आदरणीय दाजु म सम्मान पनि गर्न चाहन्छु, मदन कृष्ण दाई हैन, हरिवंश दाई, उहाँहरूको नै एउटा अथक प्रेरणा, उहाँहरूको महचौतारी, महबहस हैन, महदोहोरीदेखि हरेक कुराहरू रेडियो नेपालमा आइरहन्थ्यो, तिनीहरू त्यो सुनिन्थ्यो हैन। सुन्दा सुन्दै कसरी चाहिँ यो रेडियोमा प्रवेश गर्ने होला, कसरी यो एउटा कलाकार बन्ने होला हैन, कसरी हामी चाहिँ यहाँ यसरी बोल्न सक्छौँ होला, यो रेडियो नेपाल, यो रेडियोभित्र चाहिँ कसरी त्यत्रो मान्छेहरू कसरी हटाउनु भयो होला भन्ने एउटा कौतूहलता हुन्थ्यो, एउटा जिज्ञासा हुन्थ्यो हैन। त्यो जिज्ञासा हुँदाहुँदै अनि उहाँहरूको एउटा उहाँहरूकै then हो हैन, उहाँहरूले नै दिनुभएको एउटा बाटो। अनि आदरणीय दाई, नेपाली लोकगीत क्षेत्रका हस्ती दिनेश डाँगी मेरो गुरु हुनुहुन्छ हैन, उहाँले चाहिँ मलाई बोलाएर एउटा स्टुडियोसम्म पुर्याएर हैन, यसरी गीत गाउनुपर्छ, यसरी चाहिँ कलाकारिता क्षेत्र भनेको यो हो भनेर एउटा बाटो देखाउनु भयो हैन। आदरणीय दाई दिनेश डाँगीप्रति एकदम सम्मान गर्न चाहन्छु। यो कलाकारिता यस्तो हो भनेर मलाई एकदम ऐनामा राखेर आफ्नो अनुहार छर्लङ्ग देखाए जस्तै कलाकारिताको मलाई बाटो देखाइदिनु भयो हैन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कलाकारिताको आवश्यक कुराहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यो कलाकारिताको लागि आवश्यकता पर्ने कुराहरू धेरै नै छन् हैन। सर्वप्रथम त अब कलाकारितामा लाग्नको लागि चाहिँ सर्वप्रथम नवरस भन्ने हुन्छ हैन। नवरसको ज्ञान पनि चाहियो, अभिनय चाहियो। अब त्यसै गरी यता नेपाली गीत सङ्गीतमा जाने हो भने सुर, ताल हैन, छन्द, अनुप्रास, लय, अन्तरा सबै हुन्छन्। यो अनुप्रास, यो नवरस हैन, यो अभिनय क्षेत्रमा आउनको लागि चाहिँ सर्वप्रथम नवरस हैन, एक्टिङ भनेको के हो, नवरस भनेको के हो, यो बुझेर आउनुपर्छ। यो 9वटा रसहरू हुन्छ हैन।
यो नवरसहरू बुझेर चाहिँ अभिनय क्षेत्रमा आउनुभयो भने एकदम सजिलो र सहज पनि हुन्छ।
यो के के हो त नवरस, अलिकति जानकारी दिनुहोस् न।
अब यो नवरस भन्दाखेरि चाहिँ झट्ट हेर्दा सुन्दाखेरि चाहिँ अलिक अनौठो पनि लाग्न सक्छ होइन, नवरस भनेको के हो होइन, तर हामीले दैनिक जीवनमा गर्दै आएका कुराहरू पनि हुन्।
नवरस।
एउटा जम्मा 9वटा रसहरू हुन्छन् यसमा होइन। त्यो जस्तो रुनीदेखि हाँस्ने होइन, डराउने, काम्ने, आत्तिनु, एकदम चाहिँ भयावह हुनु होइन, त्यसै गरी चाहिँ यो शान्त हुनु होइन, श्रृङ्गार गर्नु होइन, शान्त रस, श्रृङ्गार रस, करुण रस, अद्भुत होइन, विभत्स, वीर रस, यो वीर रस, यिनै नै कुराहरू हुन् जुन कहिले कहिले अब हाँस्दा हाँस्दै रुनुपर्ने क्षण पनि आउन सक्छ होइन, त्यतिखेर चाहिँ अर्कै रसको प्रयोग भएको हुन्छ। अब जुन हामी अभिनय क्षेत्रमा जान्छौँ, कथाले कस्तो मागेको छ होइन, त्यहाँ अब श्रृङ्गारको बारेमा त सबैलाई भन्नै पर्दैन, दर्शक श्रोताहरूलाई थाहा छ। महिला दिदीबहिनीहरू हुनुहुन्छ भने त यति श्रृङ्गार गर्नुहुन्छ, त्यो विषयमा भन्नै पर्दैन होइन। अब विरम भनेको पनि त्यही हो, एउटा साहसी पनि देखाउनु हो होइन। यिनै यिनै सरल सरल कुराहरू हुन्, तर नवरसभित्र अटाएका छन् यी सबै कुराहरू। ए सबै कुराहरू सिकेर होइन, बोल्दा कसरी बोल्ने होइन, आँखा कुन बोलीमा चाहिँ आँखा झिम्काउन मिल्छ, यस्तै यस्तै कुराहरू छन्। यही नै सिकेर आउनुभयो भने एकदम राम्रो हुन्छ र सहज पनि हुन्छ।
यहाँले चाहिँ यो सब चिजको ज्ञान चाहिँ कहाँबाट लिनुभयो?
अब यो सब चिजको ज्ञान भनेको चाहिँ आदरणीय दाई दिनेश डाँगी नै हुनुहुन्छ होइन, अनि अग्रस्रष्टा हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ दाई नै हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको चाहिँ अथक प्रेरणा, उहाँहरूको मेहनत, उहाँहरूको साथ सहयोगले चाहिँ मैले पाएको हुँ।
यो कलाकारिता क्षेत्रमा चाहिँ राम्रोलाई भन्दा पनि हाम्रोलाई बढी प्राथमिकता दिन्छन् भन्ने चाहिँ चलन चल्तीमा त्यो भनाइरहेको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
एकदम समय सान्दर्भिक हो यो त भन्नै पर्दैन, छर्लङ्ग देखिन्छ नेपालको स्थिति अहिले हेर्दाखेरि होइन। कस्तो भन्दा अब राम्रोलाई भन्दा हाम्रोलाई जहाँ पनि प्राथमिकता दिएको देखिन्छ। राष्ट्र निर्माण गर्ने होइन, राष्ट्र हाँक्ने राष्ट्र नेताहरूले गरेको एउटा छ, जहाँ पनि आफ्नो मान्छेहरू नियुक्ति गर्ने। अब यो सिरियलको पाटोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो कलाकार, राम्रो अभिनय गर्ने अथवा राम्रो एक्टिङ छ, राम्रोसँग कथावस्तुले मागेको चाहिँ उहाँले अभिनय दिन सक्नुहुन्छ, तर चाहिँ हाम्रो मान्छेसँग अभिनय छैन भने त्यस्तो ठाउँमा आफ्नै मान्छे राखेको पनि छ कतिपय ठाउँमा। तर मेरो सिरियलमा चाहिँ हुन त म गलत पनि हुन सक्छु होइन, मैले चाहिँ त्यस्तो गरेको छु जस्तो चाहिँ खासै लाग्दैन होइन। सबैजना जति अभिनय सिकेर आउनु भएको छ, जति गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ छनौट गरेका छौँ र यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो जस्तो चाहिँ लाग्छ, तर हाम्रोमा चाहिँ त्यति लागु भयो जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले जुन यो झ्याउकिरी सिरियल जुन निर्माण गर्नुभएको छ, यसमा चाहिँ अहिले कुन कुन विधामा चाहिँ हजुरले आफूले काम गरिरहनु भएको छ?
अहिले यो झ्याउकिरी हास्य टेली श्रृङ्खलामा चाहिँ अब एउटा मनोरञ्जन होइन, एकदम कमेडी मनोरञ्जनमा रहेर चाहिँ मैले एउटा मधेसको होइन एउटा केटो पहाडमा आएर चाहिँ त्यो गाउँमा चाहिँ झुक्क्याएर ठगेर होइन यसरी खाइरहेको अवस्था, त्यसलाई चाहिँ मैले आफ्नो भूमिका निर्वाह गरेर एकदम दर्शक श्रोताहरूलाई हँसाउने तरिकाले होइन मैले भूमिका निर्वाह गरिरहेको छु।
अनि अभिनय पनि गर्नुहुन्छ, अनि निर्देशन पनि गर्नुहुन्छ, अझ यसको साथसाथै लेखन पनि गर्नुहुन्छ, यो सबै सम्भव छ त?
एकदम सम्भव छ, भएर नै गरिरहेको हो होइन। गाह्रो चाहिँ गाह्रो आफैमा गाह्रो पनि भइरहेको छ
आफूलाई कसरी व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ यो तिनवटै पाटोबाट आफूलाई चाहिँ व्यवस्थापनको कुरा आयो, कसरी चाहिँ गरिरहनु भएको छ?
होइन। जहाँ इच्छा व्यवस्थापन, जहाँ इच्छा तहाँ उपाय होइन। अब व्यवस्थापन गर्न एकदम गाह्रो पनि छ, आफै लेख्नुपर्छ, आफै निर्देशन गर्नुपर्छ, आफै खेल्नु पनि पर्छ होइन। सबै कुराहरू आफैले गर्नुपर्दा एकदम गाह्रो हो होइन। यो गाह्रो भएर नै एक वर्ष अगाडिदेखिको हाम्रो रनिङ हो यो होइन। यो गाह्रोलाई सामना गर्दै गर्दै होइन, धेरै चुनौतीहरू पार गर्दै अहिले यहाँसम्म आइपुगेका हौँ। अनि यसमा चाहिँ कला अग्रस्रष्टाहरूको पनि साथ छ होइन। जुन अहिले चाहिँ झ्याउकिरीमा जति पनि आबद्ध हुनुहुन्छ होइन, उहाँहरूको पनि एकदम साथ सहयोग हौसला छ होइन। उहाँहरूले पनि एकदम हेल्प गरिरहनु भएको अवस्था छ र अलि सहज चाहिँ भएको छ, तर उहाँहरूको सहयोगले नै म चाहिँ अगाडि बढिरहेको छु।
वर्तमानमा बसेर हेर्दाखेरि जुन पछाडि जुन समय अवधि थियो, जुन बेला चाहिँ रोदीहरूको चाहिँ कामहरू गरिरहनु भएको थियो, अनि त्यसमा सन्तुष्टि थियो कि अहिले सन्तुष्टि छ?
अब यस्तो हो, म बच्चैदेखि सानैदेखि अब गीत गाउँदै होइन, स्कुलतिर दोहोरी कम्पिटिसनमा भाग लिँदै वनपाखा होइन, कहिले कहिले बिदाको समयमा वनतिर घाँस दाउरा गर्न जाँदा, मेलापात गर्न जाँदा, विवाहमा होस् होइन, व्रतबन्धमा होस्, कुनै भोजमा होस्, प्रायः जस्तो नेपाली दोहोरी नै चल्छ होइन। एउटा लोक भनेको जनता हुन् होइन, गीत भनेको जनताको गीत, नेपाली लोकगीत त भुल्नै सकिँदैन होइन। अब त्यो नेपाली लोकगीत सङ्गीतलाई पनि उत्तिकै आघात माया छ होइन। अहिले अब यो सिरियल पनि आफ्नो सिर्जना भयो, दुवैको उत्तिकै माया छ।
तपाईँलाई दर्शकहरूले चाहिँ के भनिदिए हुन्थ्यो जस्तो लाग्छ? निर्देशक अथवा कलाकार अथवा लेखक के चाहिँ भनुन् त्यो भन्दा चाहिँ तपाईँलाई राम्रो हुन्छ भन्ने जस्तो लाग्छ आफूलाई?
अब आम दर्शक श्रोताहरू होइन, जति पनि झ्याउकिरी हेर्नुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ईश्वर तिमल्सिना एउटा कलाकार हो। कलाकारको रूपमा तपाईँहरूले लिइदिनु भयो भने अब सबैको अहिले ग्रुप लिडर म नै छु होइन, सबैजनाले मलाई नै चोइस गर्नुभएको छ, मैले नै लेखेको छु। त्यस कारणले हजुरले लेखेको मा चाहिँ यो धारमा टेकेर तपाईँले यसलाई भिडियो बनाउँदा एकदम राम्रो भिडियो बन्छ भनेर उहाँहरूले चाहिँ मलाई नै चोइस गर्नुभएको छ होइन। म आफैले गरेको छु। सबै दर्शक श्रोताहरूले चाहिँ मलाई अहिले एकदम कलाकारकै रूपमा हेर्दा चाहिँ मनपर्छ।
अब बाल्यकालदेखिकै रुचि भन्नुभयो, बाल्यकालदेखिको रुचि पुरा हुँदा अहिले कतिको खुसी अनुभव गर्नुहुन्छ?
अब बाल्यकालदेखिको रुचि हो होइन, त्यति पुरा भइसकेको छ जस्तो त मलाई लाग्दैन होइन। स्ट्रगल पिरियडमै छौँ होइन, अब पुरा त भइसकेको छैन, भर्खर भर्खर अब हामीले सुरुवात गरेका छौँ, पाँचौँ भागमा हामी रनिङ भइरहेका छौँ होइन। त्यति सफल त भएको जस्तो लाग्दैन, तर पनि केही सन्तुष्टता छु होइन। अझै पनि दर्शकहरूको साथ, दर्शकहरूको माया होइन, श्रोताहरूको माया, श्रोताहरू समक्ष कसरी हामी अगाडि बढ्न सक्छौँ, सबै कुराहरू दर्शकहरूकै हातमा छ होइन। दर्शकहरूले एकदम माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु होइन। त्यति सफल चाहिँ भएको छु जस्तो लाग्दैन, तर पनि सन्तुष्ट चाहिँ छु, दर्शकहरूले मन पराइदिनु भएको छ।
यो क्षेत्रमा हात हाल्नु भएछ होइन, यसमा त मुख्य गरी चाहिँ पैसा नै छैन भन्ने पनि कुरा आउँछ एउटा, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर। अब यो क्षेत्रमा एकदम तपाईँले राम्रो कुरा गर्नुभयो। त्यस्तो पनि छ, जस्तो अब के हुन्छ भन्दाखेरि कलाकारिता गर्छु भनेर आउनुहुन्छ होइन, अब गाउँको चाहिँ बाख्रो बेचेर होइन, भैँसी बेचेर आएर चाहिँ एउटा सिरियल खेल्छु भन्नुहुन्छ, आज आउनुहुन्छ खेल्नुहुन्छ, भोलि हराउनुहुन्छ होइन। उहाँले प्रतिफल पनि पाउनुहुन्न, तर उहाँको केही पनि अस्तित्व पनि रहँदैन होइन। दर्शक श्रोताहरूले के चाहिँ चाहनुहुन्छ भनेदेखि यो भागमा यो आइरहेको छ, यसपछि के आउला भन्ने एउटा कौतूहलता राखेर उहाँहरूले खोजेको हामीले दिन सक्यौँ होइन, दर्शक श्रोताहरूको माझमा हामी टिक्न सक्यौँ भने पक्कै पनि केही छ चाहिँ जस्तो मलाई लाग्छ होइन। भएर नै लागिरहेछौँ होइन, नभए त हामीलाई पनि केही आशा हुन्न थियो होला होइन। अब एकदम चाहिँ निरन्तर लागिरहने होइन, एकदम चाहिँ धैर्यता, सहनशीलता होइन, आत्मविश्वासीहरूको लागि चाहिँ एकदम राम्रो क्षेत्र छ भन्न चाहन्छु म चाहिँ।
बाल्यकालदेखि नै नाटकहरूमा भाग लिँदै आएको भन्नुभयो होइन, तर अब यो कलाकारिता क्षेत्रमा लागिसकेपछि जुन निरन्तरता जुन दिने क्रम छ त्यसमा चाहिँ अब म यतिसम्म गर्छु अथवा चाहिँ म यतिसम्म गर्न पाए हुन्थ्यो भन्ने चाहिँ जुन हुन्छ नि, त्यो चाहिँ कस्तो किसिमको भावना राख्नु भएको छ?
हजुर हजुर। अब सानैदेखिको सोच, सानैदेखिको एउटा कलाकार बन्ने इच्छा होइन, त्यो सानैदेखि एउटा कलाकार कस्ता हुँदो रहेछन् भनेर एउटा जान्ने होइन, एउटा चाहिँ यो कौतूहलता जुन चाहिँ आज मेटिएको छ। सानैदेखिको अझ भन्नुपर्दा एउटा रमाइलो क्षण के छ भने त्यो रेडियोमा शनिबारको दिन थियो, म 7 क्लासमा पढ्थेँ। शनिबारको दिन 12 बजे ठ्याक्कै रेडियो खोलेको, रेडियो खोल्दाखेरि कोमल ललित दिदीको गीत बजिरहेको रहेछ। अनि मलाई याद छ त्यो गीत अझै पनि होइन। अनि कोमल ललित दिदी कता बसेर कसरी गीत गाइरहनु भएको छ भनेर त्यो रेडियो मैले फुटाएको छु, तर फुटाउँदा कोमल ललित दिदीलाई त्यहाँ मैले देख्न पाइनँ। त्यो एउटा रमाइलो क्षण छ कि होइन। त्यो क्षणदेखि नाटक खेल्दै होइन, अरूलाई देखाउँदै आज यहाँसम्म आइपुग्दाखेरि एकदम रमाइलो क्षण त छँदैछ होइन। दर्शक श्रोताहरूले चिन्नु भएको छ होइन, एकदम खुसी नै छु भन्नुपर्छ, रमाइलो क्षणै छ।
कलाकारहरू घमण्डी हुन्छ भन्छन् होइन, त्यसमा के भन्नुहुन्छ?
हजुर। होइन, सबै कलाकारहरू घमण्डी हुँदैनन् होइन, सबै कलाकारहरू घमण्डी नभएका पनि हुँदैनन् होइन, घमण्डी भएका पनि हुँदैनन्, त्यो आफ्नो ठाउँमा छ। जुन क्षेत्रमा जाँदाखेरि पनि कोही व्यक्ति राम्रा कोही नराम्रा, यो मिश्रण सम्मिश्रण सबै हुन्छ, दुवै हुन्छ होइन। सबै कलाकारहरू चाहिँ घमण्डी नै हुन्छन् होइन भन्ने चाहिँ छैन, तर छन्, अपवादमा कोही छन् होइन, तर हाम्रोमा चाहिँ खासै त्यस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो हुन पनि नपरोस् होइन। दर्शक श्रोताहरूको माझमा हामी सधैँभरि भिजिरहन पाऊँ होइन, दर्शक श्रोताहरूले सधैँभरि माया गरि नै रहून् हामीलाई होइन। त्यस्तो घमण्डी हुनु, त्यस्तो ठुलो हुनु चाहिँ हामीलाई नपरोस्, यही छ मेरो चाहना चाहिँ।
कलाकारहरू पैसामा पनि बिक्छन् भन्ने खालको भावनाहरू पनि राखिएको हुन्छ जनमानसहरूमा, यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँले?
हजुर। अब त्यो कलाकारहरू जो पैसामा बिक्नुहुन्छ होइन, त्यो टिकाउ पनि हुँदैन होइन। यो एकदम दिगो दीर्घकालीन रूपमा होइन, जो कलाकारहरू चाहिँ पैसामा बिक्नुहुन्छ होइन, पैसामा बिकेर आफ्नो अस्तित्व होइन, समाजमा अपच हुने कुराहरू होइन, जुन दाजुभाइ दिदीबहिनीहरू बसेर हेर्न नमिल्ने होइन, त्यस्ता कुराहरू ल्याउनुहुन्छ भने त्यो क्षणिकको लागि मात्रै हो होइन। क्षणिक रूपमा केही पैसा त होला होइन, तर एकदम दीर्घकालीन हुँदैन। त्यसैले यो यस्तो गर्नु चाहिँ एकदम नराम्रो हो भन्ने मैले चाहिँ ठानेको छु।
अब झ्याउकिरीको निर्देशकको हिसाबले अब तपाईँको आगामी भावी योजनाहरू चाहिँ के छ?
हजुर। अब भावी योजना भनेको यही नै हो होइन, हामी झ्याउकिरी निर्माण गरिरहेका छौँ। एकदम विशुद्ध चाहिँ यो मनोरञ्जनका लागि हामीले निर्माण गरेको हास्य टेली श्रृङ्खला झ्याउकिरी हो होइन। झ्याउकिरीलाई हामी अगाडि बढाउने क्रममा छौँ, अगाडि बढाइ नै रहन्छौँ। दर्शक श्रोताहरूको माया हामीलाई सदैव अपरिहार्य छ होइन। उहाँहरूको साथ सहयोग, सल्लाह सुझाव, ताली गाली हामीलाई सबै कुरा चाहिएको छ होइन। तपाईँहरूको सल्लाह साथ बिना हामी अधुरो रहन्छौँ होइन। झ्याउकिरीलाई हामी सदैव यहाँहरूको माझमा टिकाइरहन चाहन्छौँ होइन, यही नै छ।
अब यो कलाकारिता क्षेत्रमा लाग्न खोज्ने नयाँ पुस्तालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब एकदम उहाँहरूसँग छ होइन, एकदम पैसा छ भने त उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। यदि छैन, अब बाटो थाहा छैन होइन, कलाकारिता भनेको के हो होइन, कसरी गर्ने भन्ने हुनुहुन्छ उहाँहरू हुनुहुन्छ भनेदेखि अब राम्रोसँग पहिला सबभन्दा पहिला आफ्नो पढाइ पुरा गर्नुहोस्, त्यसपछि कलाकारिता भनेको के हो यो बुझ्नुहोस् होइन। आफू कुन क्षेत्रमा लाग्दै हुनुहुन्छ, गीत गायन क्षेत्रतिर हुनुहुन्छ कि होइन, सङ्गीततर्फ हुनुहुन्छ कि अभिनयतिर हुनुहुन्छ कि, जुन क्षेत्रमा लाग्दै हुनुहुन्छ होइन, त्यो क्षेत्रलाई चाहिँ एकदम राम्रोसँग बुझेर सिकेर आउनुहोस्, एकदम राम्रो छ होइन। सिकेर आयो भनेदेखि एकदम राम्रो हुन्छ, नत्र भने ठुलो पोखरीमा चाहिँ एकैचोटि हाम फाल्दाखेरि होइन, यदि हामीले चाल्न सकेनौँ भने डुब्न पनि सकिन्छ।
कलाकार बनेर जीविकोपार्जन गर्न, जीवनलाई सरल तरिकाले निर्वाह गर्न के सम्भव छ त?
यो एकदम गाह्रो चाहिँ गाह्रो नै कुरा हो होइन। अब कति साथीहरूले त जीवन निर्वाह गरी पनि रहनु भएको छ होइन। अब मैले चाहिँ यसलाई यसरी हेरेको छु, जो निरन्तर लागिरहनुहुन्छ कलाकारिता क्षेत्र, उहाँसँग कला छ, गला छ होइन, उहाँले कलाकारिता क्षेत्रलाई केही योगदान दिन सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ भनेदेखि उहाँहरूको भविष्य चाहिँ एकदम राम्रो छ। जुन आज आयो चाहिँ अब अघि तपाईँले भन्नुभएको जस्तो जुन अभिनय नै छैन होइन, राम्रोलाई भन्दा हाम्रोलाई हेर्ने, जुन हाम्रो जुन अभिनय नै छैन, उहाँ गीतै स्टुडियोमा गयो, गीत गाउन दियो, त्यो एक अन्तरा गाउन पनि 2 दिन चाहिँ उहाँले स्टुडियो ओगट्नुहुन्छ भने एकदम गाह्रो छ होइन। उहाँहरूलाई चाहिँ एकदम गाह्रो छ। तर जोसँग प्रतिभा छ, जसले गाउन सक्नुहुन्छ, जसले गीतलाई समाउन सक्नुहुन्छ, जसले सङ्गीतको सुर, सङ्गीतको ताल होइन, राग अनुप्रास छन्द जसले छुट्याउन सक्नुहुन्छ होइन, जोसँग प्रतिभा छ, जसले एक्टिङ गर्न सक्नुहुन्छ, जसले अभिनय गर्न सक्नुहुन्छ होइन, जोसँग नवरसको ज्ञान छ होइन, सबै कुराहरू पोख्त यदि हुनुहुन्छ भने उहाँहरूको भविष्य चाहिँ राम्रो छ, गर्न पनि सक्नुहुन्छ, जीविकोपार्जन गर्न एकदम सहज पनि छ।
एउटा लेखक, निर्देशक र कलाकारको हिसाबले तपाईँले चाहिँ दर्शकहरूलाई अथवा चाहिँ अन्य भनौँ न कलाकारहरूलाई अथवा निर्देशकहरूलाई जो चाहिँ अब नयाँ नयाँ आउन खोज्दै हुनुहुन्छ यही क्षेत्रमा, उहाँहरूलाई चाहिँ तपाईँ के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर। अब एउटा कलाकार अथवा एउटा झ्याउकिरीको निर्देशक भएको नाताले जुन जति पनि अब हुनुहुन्छ होइन, नयाँ आउने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यिनै कुराहरू हुन् होइन। सबै कुराहरू सिकेर, सबै कुराको ज्ञान राखेर अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। यदि तपाईँहरूसँग सिप छ होइन, तपाईँहरूसँग लेख्न सक्ने क्षमता छ होइन, गाउन सक्ने क्षमता छ, अभिनय गर्न सक्ने क्षमता छ, तर तपाईँहरूले कहीँ कतै अवसर पाउनु भएको छैन भनेदेखि हामीलाई पनि सम्झन सक्नुहुन्छ, हामीले गर्न सक्ने सहयोग हामी यहाँहरूलाई गर्छौँ होइन। यदि तपाईँहरूसँग प्रतिभा छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो प्रतिभा गुम्साएर नराख्नुहोस् पनि भन्न चाहन्छु।
अनि झ्याउकिरीलाई चाहिँ कति लामो समय लिएर जाने चाहिँ तयारी गर्नुभएको छ?
अब झ्याउकिरीलाई यति नै लामो लाने भन्ने चाहिँ हाम्रो अहिलेसम्म टार्गेट बनिसकेको छैन होइन। अब दर्शक श्रोताहरूले मागेसम्म होइन, सबै कुराहरू दर्शक श्रोताहरूकै हातमा छ। दर्शक श्रोताहरू भनेको हाम्रो भगवान् हुन् होइन, सधैँभरि हामी नमन गर्छौँ। अब दर्शक श्रोताहरूले मागेसम्म जुन कलाकारले साथ, कलाकारहरू सबैको साथ सहयोग भएसम्म है एकदम अगाडि बढी नै रहन्छ र यति नै टार्गेट भनेर चाहिँ हामीले टार्गेट राखेका छैनौँ, तर निरन्तर नै लाने जमर्को गरिरहेका छौँ।
अब यो झ्याउकिरीको साथसाथै अब आगामी योजनाहरू चाहिँ के बनाउनु भएको छ?
अब भावी योजनाहरू, आगामी योजनाहरू त त्यही हो, कलाकारिता क्षेत्रमा छौँ होइन, कलाकारितालाई एकदम निरन्तरता दिइ नै रहनेछौँ होइन। केही समय पछाडि एउटा चाहिँ दोहोरी गीतलाई पनि बजारमा ल्याउँ कि भन्ने एउटा सोच बनाइरहेको छु, कन्सेप्ट बनाइरहेको छु। गीत चाहिँ बनिसकेको छैन होइन, सोच मात्रै बनाएको छु। यही कलाकारिता क्षेत्रमै रुमलिरहेका छौँ, यही कलाकारिता क्षेत्रलाई निरन्तरता दिनेछौँ, माया गरिरहनेछौँ।
यो झ्याउकिरी बनाउने क्रममा लागिरहँदाखेरिको अवस्थामा चाहिँ लोक भाकाहरू चाहिँ पछाडि छुट्दै त गएका छैनन्?
छैन, त्यस्तो छैन। लोक भाका भनेको त एकदम मनमुटुमा मनमा बसिसकेको छ होइन, एकदम सँगसँगै अगाडि बढाएको छ, एकदम बढाएको छु र कहिले पनि यो बिर्सिने चाहिँ छैन। किनभनेदेखि अब जननी होइन, लोकगीत भनेको म जननी हो भनेर सम्झन्छु होइन। हिजो गाउँघरतिर गाएका ती गुनगुनाएका होइन, स्कुल लेभलमा गाएका र रोदीतिर गाएका गीतहरू छैन, त्यस्तो खासै ओझेलमा पनि परेको छैन, ओझेलमा पार्नु पनि छैन मलाई।
हजुर, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो होइन, यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि होइन। लाइफ ओके टेलिभिजनले एउटा चाहिँ हाम्रा यो झ्याउकिरीको बारेमा होइन वर्णन गर्ने अथवा झ्याउकिरी के कस्तो हो, कसरी निर्माण भइरहेको छ भन्ने एउटा तपाईँहरूले बोलाएर चाहिँ यहाँसम्म आएर दुई चार कुराहरू राख्ने एउटा अवसर दिनुभयो। लाइफ ओके टेलिभिजन लगायत तपाईँ होइन यो कार्यक्रम उत्पादन गर्ने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मलाई यहाँसम्म कलाकारिता क्षेत्रमा चाहिँ डोर्याएर होइन, कलाकार के हो भनेर छर्लङ्ग बनाउने मेरा आदरणीय गुरुलाई पनि होइन, अग्रस्रष्टाहरू सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। यदि उहाँले यो बाटो देखाउनु भएको थिएन भने आज म कुनै खाडी मुलुकमा चाहिँ एकदम दुःख मेहनत होइन परिश्रम गरेर चाहिँ बसिरहन्थेँ होला। आज यो लाइफ ओके टेलिभिजनले मलाई यसरी बोलाउँदैन थियो होला। म अहिले गर्वका साथ भन्न सक्छु होइन, एउटा कलाकारिता क्षेत्रमा थिएँ र तपाईँले मलाई बारम्बार बोलाउनु भयो र आज आएर चाहिँ यसरी भलाकुसारी गर्न पाइयो। तपाईँ लगायत सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। आम दर्शक श्रोताहरू, हामीले चाहिँ झ्याउकिरी हजुरहरूको माझमा पस्किसकेका छौँ, के कस्तो लाग्छ तपाईँहरूले हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। दर्शक श्रोताहरूलाई चाहिँ सदैव झ्याउकिरीलाई माया गर्नुहोस्। लाइफ ओके टेलिभिजनबाट हाम्रो चाहिँ प्रत्येक हप्ताको बुधबार चाहिँ 7:30 बजे आउँछ। लाइफ ओके यस नामै काफी छ होइन, लाइफ ओके तपाईँहरूले सदैव हेर्न नछुटाउनु होला होइन। झन् विशेष बुधबार साँझ 7:30 बजे झ्याउकिरी आउँछ। युट्युबमा पनि सँगसँगै आउँछ, 8 बजे युट्युबमा आउँछ र हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ एकदम हामीलाई साथ सहयोग दिनुहोला भन्दै म कलाकार ईश्वर तिमल्सिना पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।